ओखलढुङ्गा जिल्लावासीहरू, नेकपा एमालेका नेता कार्यकर्ताहरू, मेरा व्यक्तिगत रूपमा इच्छा र आकाङ्क्षा र सरोकार राख्ने मेरा शुभेच्छुकहरू, म एउटा कारणवश नेकपा एमालेबाट हिजो नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश सहितको जिम्मेवारी दिएका थिए। आज त्यो अवस्थालाई बोक्न नसकिरहेको परिस्थितिमा म मेरो आफ्नै पुरानो घर नेकपा एमालेमा म समाहित भएको छु र मेरो इच्छा र सरकार र आम एउटा फागुन 21 गते हुने निर्वाचनलाई विशेष मध्यनजर गर्दै र नेकपा एमालेको साङ्गठनिक, सैद्धान्तिक र आम सरोकारको मुद्दाहरू बोकेर हिँड्ने प्रण गर्दै यो पार्टीमा आएका छौँ। मलाई कसैले एउटा फुलपातीको लिङ्गेपिङ जस्तो यता र उता नभनोस्, म त्यो कुराहरूमा सरोकार राख्दिनँ। म नेकपा एमालेको विधि, विचार, सङ्गठन, पद्धति र भावनालाई बोकेर हिँड्ने प्रण गर्छु। यसमा कसैले दैचुरी अथवा यताउताको कुराहरू नहोस्, त्यो कुराहरू म सुन्न चाहदिनँ। र आउने दिनहरूमा तपाईँले सरोकार र मुद्दाहरूलाई बोकेर प्रण गर्दै तपाईँहरूको जन्मभूमि ओखलढुङ्गामा नेकपा एमालेको हँसिया हथौडा अङ्कित झन्डा र सूर्य चिन्हलाई मेरो मन मस्तिष्कमा राख्दै हाम्रा हिजोका विरोधी भावनाहरू राख्ने मान्छेहरू त्यहाँबाट बहिर्गमन भएको छ। हामीले बढाल्नुपर्ने त्यसै हावाले उडाएर लगिरहेको परिस्थितिमा नेकपा एमालेका तमाम मतदाताहरू, नेतागणहरू, कार्यकर्तागणहरू, जिम्मेवारीमा बस्नुभएका जनप्रतिनिधिहरू र सबैजनाले नेकपा एमाले जुन उपयुक्त उम्मेद्वार दिएको छ, जेनजी समूह समेटेर, महिला समूह समेटेर र एउटा इनर्जेटिक टाइपको उम्मेद्वारहरूलाई पेश गरेको छ, तपाईँहरूले उहाँलाई विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। र समग्र ओखलढुङ्गा जिल्लावासी र नेकपा एमालेलाई माया गर्ने सबै तमाम व्यक्तित्वहरूलाई नेकपा एमालेमा भोट हालेर विजयको शङ्खघोष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।